नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले कक्षा 12 को सेयर फोरफिचर अफ सेयरको अब हाम्रो यहाँ चाहिँ तीनवटा केस हुन्छन्, जुन डिस्काउन्ट, प्रिमियम र पार हो। यो तीनवटा केसको बारेमा कुरा गर्छौँ, एउटा क्वेसन सोल्युसन गर्छौँ है त। ल, त्यसैले यो सेयर फोरफिचरका बारेमा जान्नु छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र एकदमै क्लियर हुनुहुन्छ। र त्यसमा चाहिँ मैले कल्स इन एरियरको बारेमा पनि भन्छु। त्यसैले र यो मुख्य नै त्यही हो। र क्वेसन बुझौँ, क्वेसनबाट गर्ने हो। हामीले एकदमै बुझेर पढेका छौँ अगाडिको भिडियोहरू पनि, जस्तै प्रोराटाको केसहरू, ती केसहरू हेर्नुभएको छैन भने कृपया त्यो हेर्नुहोला, किनकि हजुरहरूलाई मैले ग्यारेन्टीका साथ दिन्छु कि हजुरले बुझ्नुहुन्छ। यदि बुझ्नुहुन्न भने चाहिँ कमेन्ट गर्नुहोस्, त्यसको बारेमा पनि मैले थप विस्तृत रूपमा ल्याउने प्रयास चाहिँ गर्छु है त। ल, अब चाहिँ आजको यो नयाँ भिडियो जुन सेयर फोरफिचर, यो पनि हामीलाई इक्जाममा लगभग 2 अथवा 3 मार्क्समा र कुनै कुनै अवस्थामा 5 मार्क्समा आउन सक्ने एकदमै सम्भावित क्वेसन हो। र अब यहाँ हेरौँ, यहाँ चाहिँ हामीलाई के छ भन्दा मैले चाहिँ सिधै के भने भन्दा पहिला सेयर फोरफिचर भनेको हामीले बुझ्नु पर्दा सेयर फोरफिचर भन्ने बित्तिकै फोरफिचर भनेको जफत बुझिन्छ। अब कस्ता सेयर जफत हुन्छन् यो कुरा बुझौँ, त्यसपछि सोल्युसनमा जाउँला छिट्टै। र अब यहाँ कस्ता सेयरहरू जफत हुन्छन् भन्दा अब जस्तै कुनै पनि एउटा कम्पनीले आफूले चाहिँ कल्स इन एरियर हुन्छ, जुन हामीले अगाडि हेरेका छौँ कल्स इन एरियरको बारेमा। र कल्स इन एरियर हुन्छ अर्थात् पैसा चाहिँ दिन सक्दैनन् कुनै व्यक्तिहरूले, आवेदनकर्ताले। र त्यस्तो अवस्थामा त्यो व्यक्तिले चाहिँ जति पैसा दिएको हुन्छ नि त्यो चाहिँ जफत गर्ने हो। र जफत गरेर चाहिँ त्यो कम्पनीले त्यसका सेयरहरू चाहिँ फेरि रिइस्यु गर्छ। त्यसैले आज चाहिँ रिइस्यु र यसका बारेमा बुझौँ। र यति कुरा बुझ्नुहोस् कि फोरफिचर भनेको जफत हो, यति बुझ्नुहोस्। अरू चाहिँ मैले क्वेसनको सोल्युसनबाट बुझाउँछु है त। र यसमा चाहिँ के छ भन्दा हजुरले क्वेसन बुझ्नु भएको छ र हल्का दिमाग लाउन सक्नुहुन्छ भने केही पनि समस्या छैन। र हेरौँ, स्यामसुङ कम्पनी लिमिटेड फोरफिट 1500 सेयर। एउटा स्यामसुङ कम्पनी थियो, उसले चाहिँ 1500 सेयरलाई जफत गर्यो। 1500 सेयर चाहिँ के गर्यो, जफत गर्यो। अफ रुपिज 10 इच भनेको 10 चाहिँ यसको पार भ्यालु थियो। 1500 सेयरमा एउटा सेयरको मूल्य, अङ्कित मूल्य पार भ्यालु चाहिँ 10 थियो भने due to non payment of rupees 5 per share। अब यहाँ के भन्नु भन्दा नन पेमेन्ट के पेमेन्ट गरिएन, कति गरिएन भन्दा 5 per share out of the 1200 share were reissue। अब यहाँ के भन्नु भन्दा जुन 1200 1500 सेयर जफत गरेको हो, जहाँ 5 तिरेन, अनि 1200 सेयरलाई चाहिँ रिइस्यु गर्यो। Fully paid for rupees 9 per share। Reissue कतिमा गर्यो भन्दा 9 पर सेयरमा चाहिँ रिइस्यु गर्यो। अब यो सर र हेर्दा हामीलाई यहाँ कुनै डिस्काउन्ट पनि छैन, प्रिमियम पनि छैन, त्यसैले यो चाहिँ हाम्रो डिस्काउन्टको केस हो। यसको मतलब यसरी बुझ्नुहोस् कि मैले चाहिँ क्रमशः अब चाहिँ एउटा प्रिमियमको र एउटा डिस्काउन्टको भिडियो ल्याउँछु। र किन भन्दा हामीले एकैपटक बुझ्दैनौँ कि, किनकि फरक फरक केसहरू हुन्छन्, थुप्रै केसहरू हुन्छन्, त्यसैले ती केसहरू बुझाउनु पर्ने भएकाले मैले चाहिँ छुट्टा छुट्टै भिडियो ल्याउने गरेको छु। ल, अब यसमा फोरफिचरको अब कसरी एन्ट्री गरिन्छ यसको बारेमा अब हामीले हेरौँ। र क्वेसन त बुझियो, 1500 सेयर जफत गरेको 10 का दरले। पहिला हामीले यहाँसम्म हेर्नु पऱ्यो कि 5 चाहिँ तिरेको छैन। यदि त्यसले जति तिर्दैन कि जति तिर्दैन नि, नन पेमेन्ट जति हुन्छ नि त्यो चाहिँ कल्स इन एरियर हो। अब यसलाई चाहिँ हामीले यहाँ यसो हेरौँ, त्यसपछि लेखौँला। र हामीलाई चाहिँ थाहा छ डेट पार्टिकुलर्स, यो चाहिँ सेम नै हो, एलएफ डेबिट र क्रेडिट। र अब चाहिँ हामीले अन फोरफिचर लेख्न सक्छौँ, मैले चाहिँ सिधै लेखेँ। अब हामीले चाहिँ गर्ने के हो कि जस्तै जफत गरियो कि जफत गर्दाखेरि ठ्याक्कै उल्टो गर्ने हो। यसको एन्ट्री हजुरले हल्का हेर्नुभयो होला, नभए यहाँ हेर्नुहोस् सेयर क्यापिटल। अब मैले चाहिँ प्रत्येक केसमा एकन्टा केसहरू नयाँ नयाँ कुराहरू थप्दै जान्छु, त्यसैले स्किप चाहिँ नगर्नु होला है त। ल, अब सेयर क्यापिटल हाम्रा कति सेयर हुन् यहाँ हेरौँ। हाम्रा अर्थात् फोरफिचर गरेका 1500 सेयर हुन् भने हामीले 1500 लेख्न सक्छौँ, 1500 इन्टु। अब हाम्रो सेयरको मूल्य कति हो, सेयरको मूल्य अब यहाँ चाहिँ 10 छ। अब यो कुनै प्रिमियम पनि होइन, डिस्काउन्ट पनि होइन। यदि प्रिमियम भएको अवस्थामा जति प्रिमियम हो त्यति जोडेर लेखिन्थ्यो, अर्थात् हामीले जोड्नभन्दा पनि के गरिन्थ्यो भन्दा सेयर प्रिमियम लेखिन्थ्यो डेबिटमै। र हाम्रो मुख्य सेयर क्यापिटल भनेको त मुख्य यो जति छ त्यही नै भइहाल्यो। कति हो भन्दा 10 हो नि त पार भ्यालु, यहाँ चाहिँ पार भ्यालु राखिन्छ। अब 1500 इन्टु 10 गर्दा 15,000 आयो। ल, अनि अब हामीले यदि यहाँ प्रिमियम हेर्नु पर्यो, प्रिमियम छैन। यदि प्रिमियम छ भने हामीले सेयर प्रिमियम भनेर लेखिन्थ्यो, 1500 इन्टु कति प्रिमियम हो त्यो लेखिन्थ्यो। भने डिस्काउन्ट भनेको चाहिँ हाम्रो क्रेडिटमा जान्छ, अर्थात् क्यापिटल उता अगाडि हामीले प्रोराटा अगाडि सेयर इस्यु गर्दाका केसहरूमा हामीले के गरिन्थ्यो भन्दा हामीले चाहिँ सेयर क्यापिटल प्रिमियमलाई क्रेडिटमा राखिन्थ्यो, यता डेबिटमा राख्ने हो, प्रोसेस उही हो। र यो कुरा भयो। अनि यहाँ प्रिमियम छैन, सिधै पारमा हो भने अब हामीले सिधै लेख्न सक्छौँ कि to calls in arrear, calls in arrear। अब कल्स इन एरियर चाहिँ कति हो? अब 1500 सेयर हुन् हाम्रा, जहाँ अब क्वेसनले आफै भन्छ कि नन पेमेन्ट अफ भनेर यति यति दिन्छ। जस्तै अलोटमेन्ट मनीमा 3 होला, यसमा त सिधै 5 भनेको छ, केही तोकेको छैन, हामीले 5 गर्न सक्छौँ। र कुनै कुनै केसमा त अलटमेन्ट मनीमा 5 भन्छ, अनि अर्को छ के भन्छ फर्स्ट एन्ड फाइनल कलमा 2 भन्छ, त्यस्तो अवस्थामा जोडेर 7 गराउने हो। तर यहाँ सिङ्गल 5 भनेको छ, त्यसैले 1500 इन्टु 5 हुन्छ। ल, 15 पञ्चे चाहिँ 75, 15 पञ्चे 75, 0 0। ल, अनि 2। अब यहाँ क्वेसनमा हामीलाई डिस्काउन्ट पनि भनेको छैन, प्रिमियम पनि भनेको छैन। यदि डिस्काउन्ट भए डिस्काउन्ट लेखिन्थ्यो, होइन भने चाहिँ हामीले सेयर फोरफिचर लेखिन्छ यहाँ, सेयर फोरफिचर। सेयर फोरफिचर चाहिँ अब हामीले आफै अनुमान गर्न सक्ने, यो बुझ्ने कुरा हो कि 10मा इस्यु गरेको जहाँ 5 तिरेन, यसको मतलब 5 त तिर्यौ नि, 5 तिर्यो, यो 5 होइन कि 5 तिरेन भन्नुको अर्थ 5 तिर्यो कि 10 माइनस 5 भनेको 5, 15 पञ्चे 75 सय। ल, अनि अब हाम्रो लगभग पहिलो केस त भइयो, पहिलो केस भइयो भने अब यसलाई बिङ अब हामीले के लेख्न सक्छौँ, सेयर फोरफिचर अर्थात् के गर्न सक्छौँ भन्दा बिङ अब यहाँ नन पेमेन्ट गरेका सेयर हुन् नि त, फोरफिट हाम्रा सेयरहरू त 1500 हुन्। अब फोरफिट सेयर चाहिँ के भन्न सकिन्छ भन्दा बिङ सेयर फोरफिट भनेर पनि सकिन्छ छोटो रूपमा लेख्दाखेरि। नभए अब हामीले मिलाएर यसमा non payment of share forfeit लेख्न पनि सक्छौँ, त्यो कुरा लेख्नु होला। यो कुरा चाहिँ हजुर आफूले लेख्नु होला, बिङ फोरफिट 1500 सेयर लेख्न पनि सक्नुहुन्छ। हामीले चाहिँ मुख्य कुरा हो पहिला हामीले इन्ट्री बुझ्नु पर्यो, यो कुरा चाहिँ हजुरले ख्याल गर्नुहोस्। र अब हाम्रो पहिलो इन्ट्री भइयो भने अब हामी दोस्रो इन्ट्रीमा जाउँ। र दोस्रो इन्ट्री पनि एकदमै सजिलो छ। अब माथि फोरफिट गर्यो, अब तल चाहिँ हामीले रिइस्यु भनेको छ नि त, रिइस्यु 1200 सेयर चाहिँ रिइस्यु गरियो। अब यहाँ हेरौँ, 1200 सेयर रिइस्यु गर्दा, अब रिइस्यु गर्दा त हाम्रो के हुन्छ भन्दा bank account debit, bank account डेबिटमा हाम्रा 1200 सेयर हुन्, 1200 सेयर हुन् त। अनि कुनै कुनै केसमा 1500 हुन्छ, यस्तो अवस्थामा फरक पर्दैन, तर यहाँ कममा निष्कासन गर्दा चाहिँ केही चेन्जेसहरू आउँछ है त। ल, अनि हामीले इस्यु गरेको त 9मा हो नि त, 9मा इस्यु गर्यो, तर यहाँ डिस्काउन्ट केही प्रिमियम नभनेकाले अब 1200 इन्टु हामीले 9 गरियो। अब 12 नभए चाहिँ हाम्रो कति आउँछ, मैले क्यालकुलेटर आउँछु, 108 होला सायद, 12 इन्टु 9 भनेको 108, 108 0 कति आउँछ भन्दा 108 अनि पछाडि दुईवटा 0, यसको मतलब 10,800 चाहिँ ब्याङ्क एकाउन्ट हो। अब हाम्रो सिधै हामीले गरिन्छ कि bank account debit to share capital लेखिन्छ। अब टु सेयर क्यापिटल टु, यहाँ चाहिँ एकदमै बुझ्नुहोस् है त, सेयर क्यापिटल। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा हामीले इस्यु गरेका 1200 सेयर हुन्, यो जति हो त्यति लेख्नु पर्यो, तर सेयर क्यापिटलमा सेयर क्यापिटलकै लेखिन्छ, अर्थात् माथि हाम्रो सेयर क्यापिटल छ नि, जति छ त्यति नै लेख्ने हो, सेयर क्यापिटलमा जति छ त्यति नै लेख्ने हो, यो कुरा बुझ्नुहोस्। अब 12 दशम चाहिँ कति हुन्छ भन्दा 1 2 0 0 0 अर्थात् 12 120, अर्थात् 12,000 आयो। अब मैले एउटा कुरा के भने भन्दा यहाँ जुन यो रकम लेखिन्छ, यहाँ चाहिँ सुरुमा जुन रकम लेखिएको छ त्यहाँ त्यही लेख्ने हो। अब कुन साइड बढी भयो आफै हामीले बुझ्न सक्छौँ। अब बढी भएको छ डेबिट अर्थात् क्रेडिट साइड, यसको मतलब डेबिट साइडमा थप्नु पर्यो। कति थप्ने? क्वेसनले यहाँ डिस्काउन्ट प्रिमियम केही भनेको छैन, डिस्काउन्ट प्रिमियम भनेको छैन। यस्तो अवस्थामा हामीले सेयर फोरफिचर गर्न सकिन्छ। कसरी गरिन्छ भन्ने कुरा चाहिँ मैले यहाँ बुझाउँछु। हामीले 1200 इन्टु 1 गर्न सक्छौँ। सिधै हामीले लेख्न सक्छौँ कि 10,800 12,000बाट कति घटाउनु पर्यो भन्दा 10,800 घटाउँदा लगभग 1,800 10,800 गर्दा चाहिँ हाम्रो 1,200 आउने रहेछ। 1,200। अब एउटा कुरा यहाँ के गर्छ भन्दा यदि क्वेसनमा डिस्काउन्ट भएको भए अब हामीले के गरिन्थ्यो भन्दा पहिला डिस्काउन्ट लेखिन्थ्यो, त्यहाँ दिएको डिस्काउन्टले पनि अझ भेटेन भने बल्ल सेयर फोरफिचर गरिन्थ्यो। र क्यापिटलको केसमा त अब हाम्रो लगभग फोरफिचरै आउन्न, अर्थात् क्यापिटलको केस भन्छु ऊ के प्रिमियमको केसमा चाहिँ हामीलाई फोरफिचर आउँदैन। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। यसको बारेमा मैले नेक्स्ट भिडियो ल्याउने भएकाले धेरै कुराहरू चाहिँ गरेन। अब यहाँ हामीले बिङ फोरफिचर सेयर रिइस्यु लेख्न सक्छौँ। बिङ फोरफिचर सेयर रिइस्यु यति कुरा लेखिदिए हुन्छ। फोरफिचर सेयर चाहिँ 1200 रिइस्यु गर्न पनि सक्नुहुन्छ, जे गरे पनि हुन्छ, यो पनि भइहाल्यो। अब हाम्रो चाहिँ नेक्स्ट भनेको हाम्रो सेयर फोरफिचरमा तिनवटा केस हुन्छन्। एउटा केस भनेको पहिलो केस भइहाल्यो, यो जफत फोरफिचर भनेको जफतको केस। दोस्रो केसमा चाहिँ हाम्रो रिइस्यु नपुगेको सेयर चाहिँ जफत गर्ने, र अर्को तेस्रो केस भनेको चाहिँ ट्रान्सफर गर्ने कि क्यापिटल रिजर्भमा चाहिँ ट्रान्सफर गर्ने, रिइस्यु सेयर चाहिँ ट्रान्सफर टु क्यापिटल रिजर्भ भनेर हामीले न्यारेसन पनि लेख्न सक्छौँ। अब कसरी लेख्ने यो कुरा मैले बताउँछु। अब हामीले लेखिन्छ सेयर फोरफिचर अनि क्रेडिटमा चाहिँ हाम्रो के आउँछ भन्दा टु क्यापिटल रिजर्भ। अब यो यहाँ हो कि मुख्य बुझ्न पर्ने कुरा। अब यहाँ के गर्ने हो भन्दा फोरफिचर सेयर चाहिँ कति हो यो कुरा पत्ता लगाउनु पर्यो। अब एउटा कुरा मैले बताउँछु र एउटा कुरा हजुरहरूको केमा झुकिनुहुन्छ नै, मैले यो कुरा पनि यहाँ चेक गर्छु। अब हामीसँग फोरफिचर सेयर 7500 छ, फोरफिचर सेयरको रकम 7500 छ र धेरैले के गर्नुहुन्छ भन्दा 7500बाट यो सेयर फोरफिचर घटाउनुहुन्छ, 1200 घटाउनुहुन्छ। त्यसपछि जस्तै 7500बाट 1200 घटाउनुहुन्छ, आउँछ 6300 र 6300लाई नै यहाँ लेख्नुहुन्छ, 6300 भनेर यहाँ लेख्नुहुन्छ। तर एउटा कुरा हो न त यो कुरा ठिक हो। कस्तो अवस्थामा ठिक हो भन्दा हामीले यहाँ हेरौँ, जति फोरफिचर सेयर छन् नि त्यति नै रिइस्यु गरेको अवस्थामा हो। तर हाम्रा सेयरहरू फोरफिचर सेयरहरू 1500 छन्, जहाँ चाहिँ रिइस्यु सेयरहरू चाहिँ 1200 छन्। यसको मतलब 300 सेयरहरू त अझै इस्यु गर्न बाँकी छ नि त। त्यस्तो अवस्थामा हामीले 7500बाट 1200 घटाएर 6200 आउँछ होला, 6200 लेख्न पाइँदैन। अब कति लेख्न पाइन्छ, कसरी लेख्ने, लेख्न त पर्यो सेयर फोरफिचर। अब मुख्य कुरा के हो भन्दा घटाउने होइन, यो कुरा बुझ्नुहोस्, घटाउने होइन, यो कुरा बुझ्नुहोस्। अब हामीले के गर्ने एउटा यहाँ मैले भन्छु। अब सेयर फोरफिचर जति हाम्रो माथि फोरफिचर छ नि, share forfeiture divided by issue share के number of issue share into reissue share हो। यति कुरा बुझे पुग्छ। अब जस्तै यहाँ निकालौँ, हाम्रा सेयर फोरफिचर भनेको 7500, तलको हेर्ने होइन सुरुको हेर्ने हो। नम्बर अफ इस्यु सेयर कति सेयर इस्यु गरियो 1500 इन्टु रिइस्यु गरेका सेयर त 1200 हो नि त। यसलाई हान्न सक्छौँ 7500 डिभाइडेड बाई 1500 इन्टु 1200 भनेको हाम्रो 6000 आयो। हो, यही 6000लाई नै हामीले फोरफिचरमा लेख्ने हो, 6000लाई फोरफिचरमा लेख्ने हो। तर अब यहाँ के छ भन्दा 6000 फोरफिचरमा लेख्ने हो, तर यहाँ 1200 त गइसकेको छ नि त।
6000 आएको छ, जहाँ यदि यहाँ फोरफिचर सेयर हुन्न थियो भने हामीले 6000 लेखिन्थ्यो, तर यहाँ फोरफिचर सेयर छ भने यसको मतलब 1200 घटाउनु पर्यो र आउँछ 4800। हो, यही 4800लाई नै हामीले बल्ल यहाँ राख्ने हो। हो, यति गरिसकेपछि हाम्रो या त 2 मार्क्स आउँछ र अर्कै क्वेसन आएर हामीलाई 5 मार्क्स पनि आउन सक्छ र प्रोराटा र फोरफिचर सेयर दुवै दिएर 8 मार्क्समा पनि आउन सक्छ। त्यसैले यो च्याप्टर महत्त्वपूर्ण छ र हामीले गर्न पनि सक्छौँ। र आजको यो भिडियोमा चाहिँ मैले के कुरा बताएँ भन्दा पार भ्यालु अर्थात् पारमा निष्कासन गर्दा रिइस्यु गर्दाको केस बुझाएँ र यस्तै तरिकाबाट मैले डिस्काउन्ट र प्रिमियमको बुझाउँछु। यदि डिस्काउन्ट र प्रिमियमको हेर्नुभयो भने हजुरहरू क्लियर हुनुहुन्छ, तर डिस्काउन्ट र प्रिमियममा क्लियर हुनु भएन भने चाहिँ हेर्न सक्नुहुन्न। र यसमा एउटा कुरा के बुझाउँछु भन्दा मैले एउटा कुरा चाहिँ के हुन्छ भन्दा फोरफिचर सेयरलाई हामीले डिस्काउन्टमा गरेर रिइस्युलाई प्रिमियममा गर्न सकिन्छ, अनि सेयर फोरफिचर डिस्काउन्ट अनि रिइस्यु पनि डिस्काउन्ट, अनि सेयर फोरफिचर चाहिँ पारमा, रिइस्यु चाहिँ डिस्काउन्टमा अर्थात् प्रिमियममा, यस्ता केसहरू हुन्छन्। त्यसैले यो कुरालाई बुझ्नु पर्यो। र यदि यो कुरा त मैले कल्स इन एरियरका बारेमा बुझाइहालेँ र अगाडि पनि थुप्रै भिडियो छन् कल्स इन एरियरदेखि लिएर प्रोराटाकोदेखि क्वेसन सोल्युसनहरू, ती भिडियो हेर्नु भएको छैन भने त्यो हेर्नुहोस्। र यो भिडियोमा कुनै जिज्ञासाहरू छन् भने चाहिँ कृपया कमेन्ट गर्नुहोस् है त। र कुनै क्वेसनहरू छन् र कमेन्टमा राखिदिनु भयो भने सकेसम्म मैले समय भएसँग चाहिँ हजुरको कमेन्ट को चाहिँ एन्सर सहितको भिडियो समेत ल्याउनेछु। र यदि सकेन भने पनि कमेन्टमा अरू साथीहरू हुनुहुन्छ हजुरका, ती साथीहरूलाई भन्नुहोस् र हजुरले चाहिँ सोल्युसन प्राप्त गर्न सक्नुहुन्छ है त। ल, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, कुनै सुझाव सल्लाह छन् भने पनि कमेन्ट गर्नुहोस् र साथीहरूलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र अझै पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यस युट्युब च्यानलमा एकाउन्टका भिडियोहरू, कक्षा 11देखि 12का एकाउन्टका अनि नेपाली ग्रामरदेखि अन्य एक्सर्साइजका भिडियोहरू आउँछन्, आइ नै रहेका छन् र आउनेछन्, त्यसैले सब्सक्राइब चाहिँ गर्नुहोस् है त। हस् त, धन्यवाद।